सो हेलो एन्ड नमस्ते, म चाहिँ तिमीहरूको सुमन दाई। अनि आजको चाहिँ हाम्रो टपिक छ क्लास 12 फिजिक्सको रेडियो एक्टिभिटी। रेडियो एक्टिभिटीको पनि सेकेन्ड लेक्चर हो, जसमा आज हामी पढ्छौँ alpha, beta and gamma decay. Okay, so alpha, beta and gamma decay. अब यहाँ डिके भन्ने वर्ड आयो भनेपछि तिमीहरूले एउटा कुरा चाहिँ याद गर्नुपर्छ। यो भनेको इमिसन अफ पार्टिकल अथवा पार्टिकल्स भनौँ फ्रम न्युक्लियस। यसलाई भन्छौँ हामी एल्फा, बिटा अथवा गामा डिके। र यो गर्नुभन्दा अगाडि, यो च्याप्टरमा यो पोर्सनमा एन्टर गर्नुभन्दा अगाडि हामीले रेडियो एक्टिभिटीमा कुनै पनि एलिमेन्टलाई कसरी डिनोट गरिन्छ भन्ने कुरा जान्नुपर्छ सबैभन्दा सुरुमा। सो कुनै पनि एलिमेन्टलाई लेखिन्छ एक्स, कुनै एलिमेन्ट हो यो, कुनै रेडियो एक्टिभ एलिमेन्ट हो, रेडियो एक्टिभ, यो कुनै एउटा रेडियो एक्टिभ एलिमेन्ट हो। त्यसमा नम्बर अफ प्रोटन्स कति छ त? जेड, हैन? यो भनेको नम्बर अफ प्रोटन्स भयो, नम्बर अफ प्रोटन्स भयो। अनि यहाँनिर ए लेखिन्छ। यो ए भनेको चाहिँ mass number, mass number. So mass number भनेको चाहिँ सिम्पली ओभरअल यो एटम, यो एलिमेन्टमा मासमा के केले कन्ट्रिब्युट गरेको छ, मास दिनमा के केले कन्ट्रिब्युट गर्छ कुनै पनि एलिमेन्टमा भन्दाखेरि प्रोटोन र न्युट्रोनले गर्छ। इलेक्ट्रोन पनि हुन्छ, बट इलेक्ट्रोनको मास धेरै नै नेग्लिजिबल भएको कारणले गर्दाखेरि ओभरअल प्रोटोन प्लस न्युट्रोनको समलाई भन्छ हामी, प्रोटोन र न्युट्रोनको सङ्ख्यालाई के भन्छौँ? Mass number. Mass number र मास छुट्टा छुट्टै कन्सेप्ट हो। मास नम्बर भनेको number of protons plus number of neutrons. तर मास नम्बर भनेको यो भयो, मास भनेको चाहिँ ए इन्टु 1 AMU भयो भने चाहिँ अब यो चाहिँ केमा भयो त? मासमा कन्भर्ट हुन्छ। किनकि हरेक पार्टिकलको मास कति छ? ए 1 AMU, अनि त्यसलाई ए टोटल नम्बर अफ पार्टिकलसँग मल्टिप्लाई गर्यो भने त्यसले के दिन्छ त भन्दाखेरि ओभरअल मास दिन्छ। बेसिक कुरा चाहिँ हामीले जान्नुपर्ने के भन्दाखेरि एक्स भनेको कुनै एउटा रेडियो एक्टिभ एलिमेन्ट हो जसमा नम्बर अफ प्रोटन्स कति छ त? जेड छ। अनि मास नम्बर कति छ त? ए छ भन्ने कुरा जान्नुपर्छ रेडियो एक्टिभिटीको एल्फा, बिटा र गामा डिके बुझ्नुभन्दा अगाडि। ओके, सो सुरुमा आउँछ हाम्रो अल्फा डिके। सो फर्स्टले आउँछ हाम्रो alpha decay. So alpha decay भनेको एल्फा डिके अथवा एल्फा पार्टिकल एमिसन हुन्छ। एल्फा पार्टिकल भनेको alpha particle is helium atom हो। एल्फा पार्टिकल भनेको हेलियम एटम हो, जसमा यसको मास हुन्छ, मास, ल मास नम्बरको कुरा गरौँ न सुरुमा, mass number. So helium atom लेख्न मन लाग्यो भने कति लेखिन्छ त? 2 भनेको दुईटा प्रोटोन हुन्छ, अनि प्रोटोन र न्युट्रोन गरेर मास नम्बर कति हुन्छ त? 4 हुन्छ। त्यसो भने यसको मास नम्बर कति हुन्छ? 4 हुन्छ। एटमिक मास भनेको 4 AMU हुन्छ। यसमा नम्बर अफ प्रोटोन्स कतिवटा हुन्छ त? नम्बर अफ प्रोटोन्स कतिवटा हुन्छ त? दुईटा हुन्छ। मतलब ओभरअल यसमा नेट चार्ज कति छ त? दुईटा छ, 2e minus. इलेक्ट्रोनको चार्जले रिप्रेजेन्ट गर्ने चलन छ नि त, त्यो भएर 2e minus. मतलब ओभरअल तिमीहरूको रेडियो एक्टिभ सब्सटेन्सबाट यदि हिलियम एटम निक्लिन्छ भने, हिलियम एटम भन्दा पनि HE plus plus बाहिर निक्लिन्छ ल, डब्ली आयोनाइज हेलियम एटम भन्छौँ हामी, हैन, डब्ली आयोनाइज हिलियम एटम भन्छौँ। किन भन्दाखेरि त्यहाँभित्र खासमा उयो हुँदैन, न्युक्लियसभित्र त इलेक्ट्रोन हुँदैन नि त, त्यही भएर HE plus प्लसको फर्मबाट helium doubly ionise helium atom बाहिर निक्लिन्छ। ओके, सो अल्फा डिके गर्नको लागि अल्फा पार्ट डिके हुँदाखेरि के निक्लिँदो रहेछ त? सिम्पली हिलियम एटम निक्लिँदो रहेछ। ल, अब यो एउटा कुरा चाहिँ म तिमीहरूलाई अहिले नै क्लियर गरिहाल्छु। जस्तै हामीले पढ्छौँ नि, केमिकल रियाक्सन हुँदाखेरि मास अफ रियाक्टेन्ट कन्जर्भ हुन्छ, प्रोडक्टको मास कन्सट्यान्ट हुन्छ, एनर्जी कन्जर्भ हुन्छ, यो सबै कुराहरू कन्जर्भ हुन्छ। मतलब यहाँ पनि त्यस्तै कुरा हुन्छ। यहाँनिर conservation rule during nuclear reaction, मतलब न्युक्लियर रियाक्सन हुँदाखेरि कस्तो खालको कन्जर्भेसन रुल फलो हुन्छ भन्ने कुरा चाहिँ हामीलाई ध्यान दिनुपर्छ। यसमा सबैभन्दा ध्यान दिनुपर्ने भनेको दुईवटा हो, अरू कुरा त कन्जर्भ भइ नै हाल्छ। ओभरअल यो रियाक्सन गरुन्जेलसम्ममा हामीले दुईवटा कुरालाई ध्यान दिनुपर्ने हुन्छ, त्यो चाहिँ इम्पोर्टेन्ट हो। सुरुमा हुन्छ कन्जर्भेसन, एनर्जी कन्जर्भ हुन्छ, एनर्जी मास हैन, एनर्जी मास कन्जर्भ हुन्छ, एनर्जी र मास कन्जर्भ हुन्छ। अनि अर्को कुरा आउँछ यहाँनिर हाम्रो मोमेन्टम। नयाँ कुरा भनेको यहाँनिर हाम्रो लागि के हुन्छ त? मोमेन्टम कन्जर्भ हुनुपर्छ। मोमेन्टममा जे पनि हुनसक्छ, स्पिनको कारणले मोमेन्टम हुनसक्छ, लिनियर हुनसक्छ अनि एङ्गुलर हुनसक्छ। अर्को भनेको यो सबै जोड्दाखेरि एउटा नयाँ मोमेन्टम बन्छ, त्यसलाई भन्छौँ टोटल एङ्गुलर मोमेन्टम। दुईटा कुरा कन्जर्भ हुनुपर्छ। लास्टमा भनेको चाहिँ इम्पोर्टेन्ट कुरा भनेको मास नम्बर कन्जर्भ हुनुपर्छ, मास नम्बर कन्जर्भ हुनुपर्छ र number of protons or charge भन्ने कुरा के हुनुपर्छ त? कन्जर्भ हुनुपर्छ। यो ओभरअल यो अल्फा बिटा र गामा डिकेभरि यो दुईटा पोइन्टलाई पक्ड्यो भने अल्फा बिटा र गामा डिके इजी हुन्छ, इजी हुन्छ। के के कन्जर्भ गर्नुपर्छ भन्दाखेरि एनर्जी त कन्जर्भ भइ नै हाल्छ, यो हाम्रो लागि केही नयाँ कुरा होइन। मोमेन्टम कन्जर्भ भइ नै हाल्छ। हामीले नयाँ कुरा पढ्नुपर्ने भनेको मास नम्बर कन्जर्भ हुन्छ। अघि मैले भने यो ए र जेड, यहाँबाट अल्फा पार्टिकल निक्ल्यो भने यतापट्टि रियाक्सन हुँदै गर्दाखेरि यो ए कन्जर्भ हुनुपर्छ, यतापट्टि पनि यहाँ ए छ भने यहाँ पनि कति हुनुपर्छ? ए। यहाँ जेड छ भने यतापट्टि पनि कति हुनुपर्छ? जेड हुनुपर्छ। अर्को भनेको चार्ज के हुन्छ त? कन्जर्भ हुन्छ। चार्ज त यो सानैदेखि पढ्दै आएको, charge can neither be created nor be destroyed भन्ने कुरा, चार्ज पनि के हुन्छ त? कन्जर्भ हुन सक्छ हुन्छ। त्यसो भने एउटा जेनरल इक्जाम्पल हेरौँ अल्फा डिकेको, एउटा जेनरल इक्जाम्पल अल्फा डिकेको। जस्तै मसँग एउटा एलिमेन्ट छ अरे एक्स, त्यसको मास नम्बर ए छ अरे, अनि नम्बर अफ प्रोटन्स कतिवटा छ अरे त? जेडवटा छ अरे। यसले के बाहिर निकाल्यो अरे त? अब यहाँ हामी इक्जाम्पल लिँदैछौँ अल्फा डिकेको भनेपछि पक्का पनि हिलियम एटम बाहिर निक्लिन्छ। यहाँबाट हिलियम निक्ल्यो अरे, हिलियम भनेको कति हुन्छ? 2 4। के निक्ल्यो त? हिलियम निक्ल्यो। अब यो हिलियम निक्लेपछि हेर त, यसले आफ्नो न्युक्लियसबाट हिलियम एटम के गरिरहेछ त? बाहिर फाँकिरहेछ। अब यसको मास चेन्ज हुन्छ कि हुँदैन? हुन्छ। अब यो एलिमेन्टै चेन्ज हुन्छ कि हुँदैन? हेर न, सुरुमा यो यति थियो, एदेखि जेड थियो। अब एदेखि जेडबाट हिलियम एटम बाहिर फाँकिसकेपछि यो अलिकति सानो हुन्छ, अनि यसको एपियरेन्स पनि के हुन्छ त? चेन्ज हुन्छ। किनकि यो चिज फाँकिसकेपछि यसको एपियरेन्स अर्कै हुन्छ नि, रियाक्सन भइसकिसकेपछि प्रोडक्टको एपियरेन्स अर्कै हुन्छ नि रियाक्टेन्टको भन्दा बाहिर हो। यो रियाक्टेन्ट भयो। अब रियाक्टेन्टबाट यता प्रोडक्ट केही न केही बन्छ, त्यो प्रोडक्टको एपियरेन्स के हुन्छ त? फरक हुन्छ। त्यही भएर भन्छौँ यसलाई हामी कुनै अर्को कम्पाउन्ड why बन्यो अरे, कुनै अर्को कम्पाउन्ड why बन्यो अरे, कुनै अर्को कम्पाउन्ड why बन्यो अरे। ओके, ठिक छ। अब यो दुईटा रुल लगाउने हो। अब यसको लागि ए र जेड जस्तै केही न केही त लेख्नुपर्छ यसको लागि पनि, सिम्पल हो। यहाँ छैन, यहाँबाट यहाँ जाँदाखेरि हेर त प्रोटोन कति छ त? टूवटा जम्मा प्रोटोन। यहाँ सुन, यहाँ सुन, जम्मा प्रोटोन यहाँ कतिवटा छ? जेडवटा। यहाँदेखि यहाँ जाँदाखेरि दुईवटा प्रोटोन त बाहिर निक्लिसकेको छ। यहाँ त हेर न, यो चार्ज हो नि त, यो टू भनेको त चार्ज हो। दुईवटा प्रोटोन त बाहिर निक्लिसकेको छ। त्यसो भए यता ब्यालेन्स गर्नलाई कतिवटा, यसमा कतिवटा प्रोटोन घट्नुपर्छ? अथवा सिम्पली यहाँ सुन, जे चिज निकाल्छौ, म भन्दैछु, जे चिज निकाल्छौ, सुन ध्यान दिएर सुन, यहाँ रियाक्टेन्टबाट प्रोडक्टतिर जाँदाखेरि जे चिज सुरुमा निक्लिन्छ, जस्तै हिलियम अल्फा डिके हुँदाखेरि अल्फा पार्टिकल निक्लिन्छ। त्यो अल्फा पार्टिकलको यो नम्बरहरू नि करेस्पोन्डिङ यहाँनिर ल्याएर घटाइदियो भने भइहाल्छ। करेस्पोन्डिङ भनेको जेडमा यो टू ल्याएर घटाइदेऊ, जेड माइनस टू हुन्छ। यो एमा यो फोर घटाइदेऊ, ए माइनस फोर हुन्छ। के हुन्छ त? ए माइनस फोर हुन्छ। अब यहाँनिर हेऱ्यो भने यहाँनिर कति हुँदो रहेछ त? ए माइनस फोर अनि जेड माइनस टू हुन्छ।
के हुन्छ त? A minus 4 Z minus 2 हुन्छ। अब यहाँ हेर त, यो 2, अब यसलाई यो ब्यालेन्स छ कि छैन हेर्नु पऱ्यो क्या। यो जोड्दाखेरि जेड आउनु पऱ्यो क्या। यहाँनिर 2 plus Z minus 2 is equal to कति आउँछ त? जेड आउँछ। ओके, अनि यहाँ हेर, 4 plus A minus 4 is equal to कति आउँछ? ए आउँछ। मतलब रियाक्सन कस्तो छ त? ब्यालेन्स छ, किनकि चार्ज पनि कन्जर्भ भएको देखियो। अर्को कुरा भनेको यहाँनिर मास नम्बर पनि के भएको देखियो त? कन्जर्भ भएको देखियो। मास नम्बर पनि के भएको देखियो त? कन्जर्भ भएको देखियो। अब यति भइसकिसकेपछि रियाक्सनबाट के प्रड्युस हुन्छ? हिट बाहिर निक्लिन्छ। हिट भन्दाखेरि पनि एनर्जी बाहिर निक्लिन्छ। त्यो एनर्जीलाई हामी भन्छौँ क्यू। एनर्जीलाई हामी भन्छौँ क्यू। केही त छैन, इजी नै त छ नि। अब खासमा यहाँनिर एउटा एस्ट्रिक दिनुपर्ने हो क्या, यो एस्ट्रिक दिनुपर्ने हो। यो एस्ट्रिक भनेको चाहिँ नि, यो एस्ट्रिक भनेको एक्साइटेड एटम हो, एक्साइटेड एटम हो। मतलब यहाँबाट यहाँ जाँदाखेरि यसले अल्फा पार्टिकल इमिट गर्छ, त्यसपछि यो एटम के हुन्छ त? एक्साइटेड स्टेटमा जान्छ। अब एक्साइटेड स्टेटमा गएको एटमले के लुज गर्छ त? फोटोन रिलिज गर्छ। अब फोटोन रिलिज गर्दाखेरि त चार्जहरू केही चेन्ज हुँदैन भनेपछि यो Y A minus 4, sorry, Y Z minus 2 A minus 4 plus एउटा के निक्लिन्छ त? फोटोन बाहिर निक्लिन्छ, लाइट बाहिर निक्लिन्छ, लाइट बाहिर निक्लिन्छ। I hope यो बुझ्यो होला। यो त यहाँ जे निक्लिन्छ त्यसको करेस्पोन्डिङ नम्बर यहाँ घटाइदिनु पर्ने हो, अथवा सिम्पली यहाँ 2वटा छ भनेपछि यहाँ ब्यालेन्स गर्न कति थप्नु पर्यो? Z minus 2। यहाँ प्लस 4 छ, यहाँ माइनस 4 जस्तो चिज आउनुपर्छ ब्यालेन्स हुनको लागि। अनि प्लस के निक्लिन्छ त? हिट। अब यो एक्सलाई भन्छौँ हामी प्यारेन्ट न्युक्लियाई, प्यारेन्ट न्युक्लियाई। किन भन्दाखेरि एउटा मात्रै एटम त लिएको हुँदैन, स्याम्पल लिएको हुन्छ, ग्रुपमा लिएको हुन्छ, कति ग्राम कति केजी हो, त्यो स्याम्पललाई के भन्छौँ हामी? Parent nuclei. अनि त्यो प्यारेन्ट न्युक्लियरबाट बन्ने चिज जुन वाइ बन्दैछ त्यहाँनिर, त्यसलाई भन्छौँ हामी डटर न्युक्लियाई, डटर न्युक्लियाई। अनि यो हिलियम भनेको के भयो त? यो भनेको एल्फा पार्टिकल हो, एल्फा पार्टिकल। अनि क्यू भनेको energy released during reaction, energy release during reaction. अब एनर्जी रिलिज ड्युरिङ रियाक्सन के दिन्छ? मास इनर्जी इक्विभ्यालेन्स फर्मुलाले दिन्छ। ओके, यो पनि ठिक छ। अब एउटा यसको जेनरल एक्जाम्पल चाहिँ के हुन्छ भन्दाखेरि नि, यसको जेनरल एक्जाम्पल चाहिँ जस्तै हामीसँग युरेनियम हुन्छ क्या, युरेनियम त्यसमा नम्बर अफ प्रोटन्स हुन्छ 92वटा, अनि मास नम्बर हुन्छ 238। दुईवटा आइसोटप हुन्छ युरेनियमको पनि हैन, दुईवटा आइसोटप हुन्छ। त्यो दुईवटा आइसोटप 235 र 238 हुन्छ भन्छ, सुनेको होला। हामीले 238 लियौँ अरे, युरेनियमलाई युआरले लेखिन्छ। अब यहाँबाट यसले अल्फा पार्टिकल निकाल्यो अरे एकछिनको लागि, यो अल्फा पार्टिकल 2 4 आयो, प्लस यहाँ कुनै न कुनै एउटा एलिमेन्ट बन्छ, यो प्यारेन्ट न्युक्लियाई भयो, यहाँ डटर न्युक्लियाई बन्छ। त्यो डटर न्युक्लियाईमा यो 2 घटाउनु पर्यो, यो 4 यहाँ घटाउनु पर्यो। 92 माइनस 2 गर्दाखेरि यहाँ कति आउँछ त? 90 आउँछ। 238 माइनस 4 गर्दाखेरि कति आउँछ? 234 आउँछ। अब 90 234 भनेको हाम्रो हुन्छ थोरियम, टिएच, टिएच भनेको थोरियम, प्लस यसले हिट रिलिज गर्छ, प्लस यसले फोटोन के गर्छ त? रिलिज गर्छ। हुन्छ, फोटोन रिलिज हुन्छ। कि त यहाँ एस्ट्रिक देखाउनु पर्यो, अर्को स्टेटमा गएर यसरी नै मैले फोटोन निकाल्नु पर्यो। किन भन्दाखेरि यहाँबाट यहाँ जाँदाखेरि यो एक्साइटेड हुन्छ, अनि एक्साइटेड भएको विदिन अ फ्रेक्सन अफ सेकेन्डमा के गर्छ त्यसले? फोटोन रिलिज गर्छ। इलेक्ट्रोन जस्तै बिहेभियर, इलेक्ट्रोन हायर एनर्जी स्टेटबाट लोवरमा जम्प गर्दाखेरि के गर्छ? फोटोन रिलिज गर्छ। यो सुरुमा के हुन्छ त भन्दाखेरि लोवर यो जुन स्टेटमा हुन्छ त्योबाट यो केमा जान्छ त? हायर एनर्जी स्टेटमा जान्छ। हायर एनर्जी स्टेटमा पुगेपछि यसले के गर्छ त? फोटोन रिलिज गर्छ in the form of light. लाइटलाई हेरिन्छ स्पेक्ट्रोस्कोप ग्रेटिङहरूबाट हेरिन्छ। ओके, यहाँसम्म त ठिक छ। अब यो जुन अलिकति यो एनर्जीमा कुरा गरौँ, एनर्जीमा कुरा गरौँ, एनर्जीमा कुरा गरौँ।
जस्तै यो एनर्जीको कुरा गर्ने हो भने यहाँ सुन, यो एनर्जीको कुरा गर्ने हो भने यो एक्स एलिमेन्टको एनर्जी कति थियो होला? इएक्सको भ्यालु एमएक्स सी स्क्वायर, किनकि यो E is equal to MC square भनेको रेस्ट मास एनर्जी हो है, रेस्ट मास एनर्जी हो। E is equal to MC square X एलिमेन्टको लागि सफिक्समा एक्स। ई अल्फा पार्टिकल लेख्दैन मैले, अल्फा भनेकै हिलियम एटम हो, अल्फा भनेकै हिलियम एटम हो, एम अल्फा सी स्क्वायर हो, ठिक छ। E Y is equal to MY C square भयो। अनि यो ल क्यू त हाम्रो क्यू छँदैछ, क्यू त हाम्रो के छ, क्यू छँदैछ। अब यतापट्टिको टोटल एनर्जी बराबर यतापट्टिको के हुनुपर्छ? टोटल एनर्जी हुन्छ। यतापट्टिको टोटल एनर्जी बराबर यतापट्टिको टोटल एनर्जी हुन्छ। त्यसो भने Q plus E alpha plus E Y is equal to के हुन्छ त? इएक्स हुन्छ। Okay, Q is equal to EX minus E alpha plus के हुन्छ त? इवाई हुन्छ। Q is equal to MX C square minus M alpha C square plus MY C square हुन्छ। Okay, Q is equal to MX minus M alpha plus MY, अनि केले मल्टिप्लाई गर्ने त्यसलाई? C square. मतलब एनर्जी जुन रिलिज हुन्छ त्यो यति हुन्छ। मतलब यसको एनर्जी माइनस यो दुइटाको एनर्जी डिफरेन्स गर्यो भने के हुँदो रहेछ त? एनर्जी कति रिलिज भयो रियाक्सनमा भन्ने कुरा यसले दिन्छ। यही त हो कन्जर्भेसन अफ एनर्जी, हैन? यो भयो energy release during reaction, energy released during reaction, यही त हो। अब त फोटोन जोडिनँ है मैले, त्यो फोटो नजोड्दा पनि हुन्छ, केही फरक पर्दैन। ओभरअल एनर्जी, यो एनर्जीमा कन्ट्रिब्युट के केले गर्दै थियो त? यो मासले अनि यो दुईटा मासले। फोटोनको रेस्ट मास एनर्जी हुन्छ? हुँदैन नि त। मतलब एनर्जी कति रिलिज हुन्छ यति। यसलाई सर्टकट ल्याङ्ग्वेजमा लेख्दाखेरि Q is equal to MX minus M alpha plus MY अनि इन्टु 931.5 मेगा इलेक्ट्रोन भोल्ट। मतलब सी स्क्वायरलाई एनर्जीको टर्ममा रिप्रेजेन्ट गर्ने हो भने त्यो कति हुन्छ? 931.5 mega electron volt. यो भयो सर्टकट, यो भयो सर्टकट, यो हुन्छ हाम्रो लागि सर्टकट। धेरै माथि टल्केछ यार, देखिन्छ यतिबाट। ओके, त्यो गामा डिके हो। I hope alpha decay यहाँसम्म त क्लियर छ। अब जस्तै एनर्जी त त्यसरी कन्जर्भ हुँदो रहेछ। हेर, मैले एल्फा डिकेमा धेरै टाइम किन लगाइरहेको छु त भन्दाखेरि म एल्फा डिकेमा एनर्जी र मोमेन्टमहरू कन्जर्भ कसरी हुन्छ भनेर सिकाउँछु। बाँकी रहेको बिटा डिके र गामा डिकेमा तिमीहरूले आफैले गर्नुपर्ने हुन्छ। अल्दो गामा डिके त नपढाउँदा पनि हुन्छ, यहाँ गामा डिके त गामा त बाहिर निक्लि त रहेको छ अघिदेखि नै। जस्तै हाम्रो अब यहाँनिर conservation of momentum, conservation of momentum. Suppose यो हाम्रो एलिमेन्ट के थियो त? एक्स थियो। ओके, यो एक्स टुक्रेर अल्फा पार्टिकलमा कन्भर्ट भयो। यो अल्फा भनेको त्यही हेलियम एटम प्लस यो केमा कन्भर्ट भयो त? वाइमा कन्भर्ट भयो। उतापट्टि क्यु स्यु जेसुकै होस्, हामीलाई मतलब भएन। हेर, त्यो तिमीले एक्सपेरिमेन्ट गर्दाखेरि लिएको स्याम्पल मोसनमा थियो त? छ त? छैन। त्यो त केमा छ त? रेस्टमा छ। त्यसो भने यसको इनिसियल मोमेन्टम कति रहेछ त? जेरो। यसको इनिसियल मोमेन्टम जिरो थियो। अनि एक्सटर्नल फोर्सहरू केही लगाएको छौँ त हामीले, किनकि न्युक्लियर रियाक्सन त आफै हुने फिनोमिना हो। एक्सटर्नल फोर्सहरू केही छैन भने चाहिँ इनिसियल मोमेन्टम के भयो? जिरो। अब स्पोन्टेनियसली यो के हुन्छ त भन्दाखेरि टुक्रेर बाहिर निक्लेको हो यो चिज त, अनि यो बनेको हो। त्यसो भने यहाँबाट यो बाहिर निक्लिँदाखेरि नि जुन अल्फा पार्टिकल हुन्छ त्यसले के गर्छ त? गेन्स भेलोसिटी, गेन्स के गर्छ त? भेलोसिटी गेन गर्छ। किन भन्दाखेरि सुन, एज अ एकछिनको लागि एउटा एनालोजी दिन ट्राई गर्छु, कतिको बुझ्छौ। हामीले गन चलाउँदाखेरि हाम्रो हात के हुन्छ त? रिकोइल हुन्छ।
त्यो हात हामी त रेस्टमा हुन्छौँ, किनकि मोसनमा भएर त गन चलाउँदैनौँ नि त, रेस्टमा हुन्छौँ। अब गनबाट फायर गरेपछि गोली निक्लिन्छ, त्यो गोली भनेको हामीलाई के हुन्छ? अल्फा पार्टिकल हो, त्यसले भेलोसिटी गेन गर्छ। अब यो डटर न्युक्लियाई जुन हुन्छ नि, यो वाइ भन्ने, यो डटर न्युक्लियाई चाहिँ के हुन्छ भन्दाखेरि रिकोइल हुन्छ। रिकोइल भनेको हाम्रो हात जस्तो, हाम्रो हात हल्का पछाडि जान्छ, हाम्रो हात हल्का पछाडि जान्छ, हल्का पछाडि जान्छ। ओके, यो के गर्छ त? रिकोइल गर्छ। ओके, मैले यसरी बनाएँ ल, अलिकति यहाँ बुझाउनको लागि। यो वाइ भयो प्लस अल्फा पार्टिकल अलिकति सानो हुन्छ, ठिक छ। यसलाई भेलोसिटी गेन गर्छ, यो के हुँदो रहेछ त? अलिकति यो पछाडि आए जस्तो गर्छ, रिकोइल हुन्छ। अब every action has equal but opposite reaction भन्ने तिमीहरूले सुनेको छौ। सपोज यसको मोमेन्टम यो डिरेक्सनमा छ अरे पी अल्फा भने यसको मोमेन्टम कुन डिरेक्सनमा हुनुपर्छ? यो रिकोइल हुन्छ कि हुँदैन? यो यता जाँदैछ भने यो रिकोइल भएर पछाडि आउँछ, पिवाई भयो यो। ओके, अब तिमीहरूलाई थाहा छ, तिमीहरूले इलेभेन्थमा पढेको, सिस्टमको लिनियर मोमेन्टम के हुन्छ त? कन्जर्भ हुन्छ। त्यसो भने हामी भन्न सक्छौँ पी इनिसियल बराबर पी फाइनल, इनिसियल मोमेन्टम बराबर फाइनल मोमेन्टम। ओके, सिस्टमको इनिसियल मोमेन्टम हेर त के छ? इनिसियल मोमेन्टम के छ? जिरो छ। त्यसो भने फाइनल मोमेन्टम पनि कति हुन्छ? जेरो। अब फाइनल मोमेन्टमको भ्यालु कति छ हेर न, फाइनल मोमेन्टम कति छ? यसको यो दुईटाको मोमेन्टमको डिफरेन्स, किनकि अपोजिट डिरेक्सनमा छ। त्यसो भने P alpha minus P Y vector is equal to zero। त्यसो भने पी अल्फा म्याग्निट्युड हेर्ने भने P alpha is equal to P Y। अब पी अल्फाको भ्यालु कति हुन्छ त? M alpha V alpha is equal to MY VY। हेर, मोमेन्टमको म्याग्निट्युड के छ? दुइटैको सेम मोमेन्टम छ, सेम मोमेन्टम छ। अहिले म भन्छु कसरी हुन्छ। मोमेन्टम के छ? सेम छ, तर त्यो मोमेन्टमको डिरेक्सन के छ त? अपोजिट छ। किन भन्दाखेरि फाइनल मोमेन्टम, टोटल मोमेन्टमलाई के गर्नुपर्ने छ त? नेट मोमेन्टम के गर्नुपर्ने छ त? कन्जर्भ गर्नुपर्ने छ। भनेपछि एउटा यो डिरेक्सनमा मुभ गर्यो भने, अल्फा पार्टिकल यो डिरेक्सनमा आयो भने यो डटर न्युक्लियाई पछाडि रिकोइल हुन्छ। यदि डटर न्युक्लियाई अगाडि गएको थियो भने अल्फा पार्टिकल अभियसली यो डिरेक्सनमा आउनुपर्छ। यतापट्टि रिकोइल हुँदैछ भने यतापट्टि आउँदैन? ब्रेक घ्याच लाग्दाखेरि हामी अगाडि हुँदैनौँ? ब्रेक कता लाग्दैछ? पछाडि लाग्दैछ, हामी अगाडि जान्छौँ। मतलब यो कुरा के हुन्छ त? यो हुन्छ, मोमेन्टम के हुन्छ त? कन्जर्भ हुन्छ। मोमेन्टम कन्जर्भ भए तापनि यहाँ भेलोसिटी के हुँदैन? सेम हुँदैन। किन भन्दाखेरि यहाँ सुन, यो रिकोइल हुन्छ। रिकोइल हुँदा कति नै हेर, गनको बुलेटको स्पिड र यो हात पछाडि गएको स्पिड सेम हुन्छ? हुँदैन। त्यसो भने velocity of alpha particle is greater than velocity of के हो? Velocity of alpha particle is greater than velocity of daughter nuclei। Very important नानीहरू, भेरी इम्पोर्टेन्ट। किन भन्ने पनि मसँग रिजन छ क्या यसमा। यहाँ छ, मोमेन्टम भनेको सिम्पली के हो त? मास इन्टु भेलोसिटी हो। धेरै डिटेलमा हुँदैछ र पनि पढ न, केही छैन, होइन बानी छैन भने। मोमेन्टम भनेको सिम्पली के हो त? मास इन्टु भेलोसिटी हो, ठिक छ। हेर, अल्फा पार्टिकल सानो छ, हेर यो डटर भन्दा त सानो छ, यसको मास कम छ तर भेलोसिटी ज्यादा छ नि त। फेरि अल्फा पार्टिकलको लागि मास के छ? कम छ, तर भेलोसिटी फेरि के छ? ज्यादा छ। भेलोसिटी के छ? ज्यादा छ। त्यसो भने यो मोमेन्टम कन्जर्भ हुनको लागि त अल्फा पार्टिकलको भेलोसिटीले हेर त अलिकति कन्ट्रिब्युट गर्दैछ, भेलोसिटीले बचाउँदैछ मोमेन्टमलाई। अब त्यसै गरी यो डटर न्युक्लियाई हेर त, यो डटर न्युक्लियाईले रिकोइल हुन्छ, यसले थोरै रिकोइल हुन्छ, यसरी हल्का रिकोइल हुन्छ, मतलब यसको भेलोसिटी के छ त? कम छ, तर यसको मास पनि त बढी छ नि त फेरि, होइन? बच्छ क्या, जोगिन्छ यहाँनिर। फिजिक्समा त्यत्तिकै कुराहरू त्यत्तिकै आउँदैन क्या, हरेक चिजको पर्टिकुलर लोजिक हुन्छ, त्यो डट कनेक्ट हुँदै जान्छ क्या। मैले फेरि भने, जुन अल्फा पार्टिकल थियो त्यसको मास त कम छ, मास कम छ भने के हुनुपर्छ त? मोमेन्टम पनि के गर्छ त? मास डिक्रिज हुँदाखेरि मोमेन्टम पनि के हुन्छ त? डिक्रिज हुँदो रहेछ। तर फेरि त्यस्तो त्यो बाहिर निक्लेको भेलोसिटी ज्यादा छ नि त, भेलोसिटीले त्यो मोमेन्ट घट्दै गरेको मोमेन्टमलाई के गरिरहेको छ? बचाइरहेको छ। त्यसै गरी अब यो डटर न्युक्लियाई हेर त, डटर न्युक्लियाईको रिकोइल भेलोसिटी कति छ त? रिकोइल भेलोसिटी कम छ, थोरै भेलोसिटीले रिकोइल हुन्छ, ठिक छ। त्यसो भने यसको मोमेन्टम के हुनुपर्ने? भेलोसिटी घट्दाखेरि मोमेन्टम पनि घट्नुपर्ने, तर यसको फेरि मास बढी छ क्या, त्यो मास बढी भएको कारणले गर्दाखेरि मोमेन्टम कन्जर्भ हुन्छ, मास बढी भएको कारणले गर्दाखेरि मोमेन्टम कन्जर्भ भएको हुन्छ।
अब म यहाँनिर तिमीहरूलाई भन्छु एउटा कुरा, which one has greater kinetic energy? Which one has greater kinetic energy? Which one has greater kinetic energy? अब यो डटर न्युक्लियाईको काइनेटिक एनर्जी ज्यादा थियो कि अल्फा पार्टिकलको काइनेटिक एनर्जी ज्यादा थियो? जस्तै एमसिक्यूमा आयो अरे kinetic energy of alpha greater than kinetic energy of Y. सेकेन्डमा आयो अरे kinetic energy of alpha less than kinetic energy of Y. थर्डमा kinetic energy of alpha is equal to kinetic energy Y. Fourth नम्बरमा तिमीहरूलाई क्वेसन सोध्यो अरे kinetic energy of alpha does not equal to kinetic energy of, does not त नभनौँ, यहाँ के चाहिँ राखौँ त एउटा, ल यो हुँदैन, यो लास्टको त हुँदैन पनि, त्यही पनि नन अफ एबभ, तिनवटा मध्ये एउटा न एउटा त भइ नै हाल्छ। त नन अफ एबभ चाहिँ मैले एमसिक्यू अरू कुनै अप्सनै भेटिनँ, त्यही भएर राखेको। अब यसलाई तिमीहरू ट्याकल कसरी गर्थ्यौ? यदि तिमीहरूले भेलोसिटीको कन्सेप्ट लगाएर मोमेन्टम राख्यो भने पनि ठिक छ, नमिल्ने होइन। जसको भेलोसिटी ज्यादा हुन्छ होइन, जसको भेलोसिटी ज्यादा छ त्यसको काइनेटिक एनर्जी पनि ज्यादा छ, सिम्पल कुरा हो। अप्सन यही हुन्छ, यसको भेलोसिटी ज्यादा छ, अल्फा पार्टिकलको भेलोसिटी ज्यादा छ, मतलब काइनेटिक एनर्जी पनि ज्यादा हुन्छ, नर्मल कुरा हो। यो पनि ठिक छ, जसले यो सोच्यो त्यो पनि ठिक छ। अर्को कुरा भनेको यहाँ हेर, काइनेटिक एनर्जीको फर्मुला के हुन्छ त भन्दाखेरि हाफ एमभी स्क्वायर हुन्छ। ओके, मैले यहाँ हेर ल, माथिपट्टि पनि एमले मल्टिप्लाई गरेँ भने चाहिँ m square v square by 2m बनायो भने बुझ्छौ? अभियसली बुझ्नुपर्ने हो। यहाँबाट हेऱ्यो भने काइनेटिक एनर्जी भनेको मास इन्टु भेलोसिटीको स्क्वायर भनेको मोमेन्टमको स्क्वायर बाई के भयो त 2m भयो। ओके, यो दुइटैको मोमेन्टम के थियो? बराबर थियो, मोमेन्टम कन्स्ट्यान्ट छ, 2 पनि कन्स्ट्यान्ट हो। भेरिएबल के छ यहाँनिर? Mass. Kinetic energy inversely proportional to के देखिरहेको छ? मास। अब यो यसको मास ज्यादा छ कि यसको मास ज्यादा छ? मास त mass of alpha particle greater than mass of, sorry, mass of daughter nuclei is greater than mass of alpha particle. जसको मास ज्यादा त्यसको काइनेटिक एनर्जी के छ त फेरि कम छ। त्यसो भने kinetic energy of Y is less than kinetic energy of alpha particle. दुईटा पर्सेप्सन देखाएँ त मैले तिमीहरूलाई, एउटा भेलोसिटीबाट, अर्को काइनेटिक एनर्जीबाट। मतलब जसको लागि अल्फा पार्टिकल ए मतलब जसको मास ज्यादा त्यसको काइनेटिक एनर्जी के हुन्छ त कम हुन्छ। रिगार्डलेस यहाँनिर एउटा कन्सट्यान्ट कन्डिसन के छ यहाँनिर कन्डिसन हेर, यहाँनिर कन्डिसन के छ भन्दाखेरि मोमेन्टम के हुनु पर्यो? कन्सट्यान्ट हुनु पर्यो। मोमेन्टम कन्सट्यान्ट थियो किनकि दुइटैको मोमेन्टम के थियो? सेम थियो। अल्फा पार्टिकलमा मैले दिन सक्ने कुराहरू भनेको यति हो, जति थियो त्यति मैले दिएँ, मलाई आयो जति। अब मैले यसको यो धेरै चाहिँ सिकाइनँ तिमीहरूलाई, यसो हेरेर पनि भन्न सक्थ्यो नि तिमीहरू। अल्फा पार्टिकल भनेको हेलियम एटम रहेछ, यसमा चार्ज यतिवटा छ, यसको एटमिक नम्बर यति छ। अब यो के हो त? अल्फा पार्टिकल हो, पार्टिकल H++ छ, यो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डमा के हुन्छ त? डिफ्लेक्ट हुन्छ होइन। त्यस्तो कुराहरू मैले भन्दा पेनिट्रेसन पावर हाई छ, आयोनाइजेसन गर्छ, डिफ्रेन्ट मिडियममा गयो भने मोलिक्युल्सलाई हिट गरेर आयोनाइज गरिदिन्छ। त्यस्तो कुराहरू मैले भन्न त बुकमा पनि भेटिहाल्छ तिमीहरूलाई। ओके, सो अल्फा पार्टिकलमा धेरै टाइम वेस्ट भयो हामीहरूको, लगभग 30 मिनट्सभन्दा पनि बढी नै भयो होला अल्फा पार्टिकलमै। तर अब मतलब भर्सक कन्सेप्ट सबै नै दिन मन लाग्छ क्या मलाई चाहिँ, तर त आधी अधुरो त 5 मिनटको भिडियो हेरेर उयो गर्ने भन्ने चाहिँ मलाई पनि त्यो अलिकति ठिक लाग्दैन होइन। ल अब त्यसपछि जाउँ हामी बिटा डिके। अब बिटा र गामा डिके त इजी छ, छिटो छिटो सकिहाल्छ, त्यति साह्रो अप्ठ्यारो केही छैन। अब हेर beta decay, beta decay, beta decay, beta decay भनेको नि नानीहरू फास्टेस्ट मुभिङ इलेक्ट्रोनलाई हामी के भन्छौँ? Electron is called beta particle.
Fastest moving electron is called beta particle. मतलब यो ओभरअल हुन चाहिँ के हो? इलेक्ट्रोन नै हो। त्यसलाई नाम चाहिँ के राख्यौँ हामीले? बिटा पार्टिकल भन्ने कुरा राख्यौँ। अब यदि न्युक्लियसबाट इलेक्ट्रोन बाहिर निक्लिँदैछ भने त्यसलाई के भन्छौँ हामी? बिटा डिके भन्छौँ। न्युक्लियसबाट इलेक्ट्रोन बाहिर निक्लिँदैछ, भ्यालेन्स सेलको इलेक्ट्रोन होइन यो, यो न्युक्लियसबाट निक्लिने इलेक्ट्रोन। यो भनेको this electron is not valence shell electron. न्युक्लियसमा electron हुन्छ? कुनै अर्को चिज न्युक्लियस इलेक्ट्रोन बनिदिन्छ क्या। ओके, अब यसमा मैले यसको पनि अलिअलि भनिदिइहाल्छु। यसको पनि पेनेट्रेसन पावर अल्फा पार्टिकलको भन्दा त कम हुन्छ हैन, अल्फा पार्टिकलको भन्दा कम हुन्छ, तर पेनेट्रेसन पावर चाहिँ हुन्छ। अनि आयोनाइजेसन पनि गर्छ, मोडरेट लेभलको गर्छ, आयोनाइजेसन पनि गर्छ। यसको चार्ज हेर्छौ भने charge is same as that of electron. Charge के छ त? इलेक्ट्रोनको जति नै हुन्छ चार्ज यसमा। ओके, ए मैले तिमीहरूलाई अल्फा पार्टिकलको त लेखाउनै बिर्सेछु। During alpha decay mass number decreases by 4 and atomic number decreases by 2 भनेर मैले भन्न बिर्सेछु। त्यसमा त पनि थाहा पाउनु तिमीहरू होइन, अल्फा डिकेको डिफिनेसन। ल, अब बिटा डिकेमा पनि सेम त्यही हो, निकाल्नु पर्ने के छ? इलेक्ट्रोन त निकाल्नु पर्ने छ। अघि अल्फा पार्टिकल निकालेको थियो, अब के निकाल्नु पर्यो? इलेक्ट्रोन निकाल्नु पर्यो। सपोज हामीसँग के छ अरे? एलिमेन्ट एक्स छ अरे, ए टु जेड, ठिक छ। यसले एउटा इलेक्ट्रोन निकालो अरे, इलेक्ट्रोन निकालो अरे। इलेक्ट्रोनमा चार्ज कति हुन्छ? -1 हुन्छ। यसमा मास नम्बर हुन्छ त? इलेक्ट्रोनमा न्युट्रोन र प्रोटोन हुन्छ? हुँदैन। भनेपछि यो के भयो त? 0 भयो। प्लस कुनै अर्को एलिमेन्टमा बन्छ। अब हेर, यो चिज बाहिर निक्लेपछि यो एक्सबाट केमा कन्भर्ट हुन्छ? वाइमा। जहिले याद राख्नु, यो केही चिज बाहिर निक्लेपछि न्युक्लियसबाट एक्सबाट वाइमा कन्भर्ट भइहाल्छ। अब ब्यालेन्स गर्नु पर्यो। अब के गर्नु पर्यो? ब्यालेन्स गर्नु पर्यो। अघि मैले भनेको थिएँ यहाँ अगाडि जे छ त्यसलाई यहाँ सब्ट्र्याक्ट गरिदेऊ, ठिक छ। ए माइनस जेरो भन्दाखेरि यो कति हो? ए हो। जेड माइनस माइनस वान, हेर यो गर्नुपर्ने के हो? जेडमा माइनस माइनस वान गर्नुपर्ने हो भनेपछि Z plus one, Z plus one, Z plus one plus यसमा नयाँ कुरा निक्लिन्छ नानीहरू, एन्टाई न्युट्रिनो। लेख्दै जाउँ न, प्लस हिट रिलिज हुन्छ अनि गामा फोटोन पनि निक्लिन्छ। मैले त्यो देखाइनँ तिमीहरूलाई, साइडमा लेख्न मन लाग्यो भने गामा फोटोन लेख्दा पनि हुन्छ, मिस्टेक त केही हुँदैन, मिस्टेक त हुँदैन। ओके, मतलब यहाँ हेर, यसमा धेरै चिज छ, यसमा धेरै चिज छ, योपालि धेरै नै चिज छ हैन। मतलब इलेक्ट्रोन निक्ल्यो, ठिक छ, वाइमा पनि कन्भर्ट भयो, त्यो पनि ठिक छ। यसमा नयाँ कुरा निक्ल्यो एन्टाई न्युट्रिनो हैन। यसलाई भन्छौँ हामी, यसलाई भन्छौँ एन्टाई न्युट्रिनो हैन। एन्टाई भनेको के हो त? यो पक्कै नै न्युट्रिनो भन्ने पनि चिज एक्जिस्ट गर्नुपर्छ पर्छ, अनि त्यसको उल्टो भनेको के हो त? यो हो एन्टाई न्युट्रिनो। एन्टाई न्युट्रिनोको बारेमा अलिअलि कुराहरू सिकिराख, काम लाग्छ एमसिक्यू। यो कस्तो छ त? मासलेस छ, मतलब मासलेस नै भन्दा पनि मास अलिकति त हुन्छ, र पनि मासलेस जस्तै छ। अर्को भनेको यो चार्जलेस हो, चार्जलेस हो। के हो त यो? चार्जलेस हो, मासलेस चार्जलेस। अनि यसको speed is same as that of light. लाइटकै स्पिडमा, मतलब कुनै पनि चिज मासलेस छ भने त लाइटको स्पिडमा मुभ गर्छ। हो, हाम्रो पनि मास घटाउने हो भने हामी पनि स्पिड अफ लाइटमा मुभ गर्न सक्छौँ। अर्को भनेको यो फर्मियन्स पार्टिकल हो भन्यो भने पनि बुझ्छौ। यो के हो त? फर्मियन्स पार्टिकल हो। फर्मियन्स पार्टिकल भनेको जसले फर्मी डिराक स्ट्याटिस्टिक्स फलो गर्छ। नाम कस्तो राम्रो छ है, फर्मी डिराक। नेपाली नाम कस्तो छ? सुमन, रोनिस, नाम सुन न साइन्टिस्टहरूको, Fermi Dirac. Okay, सो फर्मियन्स पार्टिकल हो, यसमा एन्टी न्युट्रिनो आउँछ। यसको रोल पनि म भन्छु के हो भनेर। अब यहाँ सुन, यसमा धेरै इन्ट्रेस्टिङ कुरा हेर। यहाँ हेर, फिजिसिस्ट लेभलको मान्छे भन तिमीहरू। सपोज यहाँबाट यहाँ जाँदाखेरि हेर त, प्रोटोनको सङ्ख्या बढेको छ कि छैन हेर त। यहाँ हेर न, यहाँ जेड थियो, यहाँ जेडमा कति छ? 1 छ। प्रोटोनको सङ्ख्या बढिरहेछ। अब प्रोटोनको सङ्ख्या बढिरहेछ मतलब यतापट्टि यहाँ मैले जेनरल रियाक्सन देखाएँ यसलाई। यहाँ यसलाई मैले एउटा जेनरल रियाक्सन देखाएँ। यहाँदेखि यहाँ आउँदाखेरि एउटा प्रोटोन बढ्यो कि बढेन? बढ्यो। प्लस त्यो सँगसँगै के निक्लेको छ? एउटा alpha particle, sorry beta particle, beta particle plus एउटा के निक्लेको छ त? एन्टाई न्युट्रिनो निक्लेको छ। यो अलिकति बुझ्यौ कि बुझेन यार? मैले के भन्दैछु त भन्दाखेरि यहाँनिर यो एलिमेन्ट एक्सको न्युक्लियसभित्र केही चिज यस्तो छ, त्यो चाहिँ हेर त के केमा कन्भर्ट भएको छ। एउटा इलेक्ट्रोनमा, यहाँ एउटा प्रोटोनमा कन्भर्ट भएको छ, अर्को यो न्युट्रिनोमा कन्भर्ट भएको देखिरहेको छ क्या। यो देख्दैछु मैले। अब प्रोटोनमा चार्ज कति हुन्छ त? एउटा हुन्छ। मास कति हुन्छ? 1 हुन्छ। मास कति हुन्छ? 1 हुन्छ। अब हेर, हामी यता हेरेर यता ब्यालेन्स गर्दै थियौँ अघि। अब यता हेरेर यता ब्यालेन्स गर त। -1 हो, सरी, यहाँनिर -1 हो, -1 हो, किनकि -1 हुन्छ चार्ज। अब यता हेरेर यता ब्यालेन्स गर्दाखेरि हेर त, यो दुईटा जोड्दाखेरि कति हुन्छ? पक्कै पनि यहाँ 1 हुनुपर्छ। अनि यो दुईटा जोड्दाखेरि यहाँ कति हुनुपर्छ? 0 हुनुपर्छ। मास नम्बर कति? 1। चार्ज कति? 0। मतलब यहाँ चार्जलेस चिज के छ न्युक्लियसमा? न्युट्रोन छ। यस्तो हुँदैछ भित्र खासमा न्युक्लियसमा। यो धेरै नै राम्रो टुक्का लगाएको थिएँ मैले, एकदम एक्युरेट आयो रिजल्ट पनि, होइन? मैले के भनेको भन्दाखेरि फेरि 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 भन्छु, यो एलिमेन्ट एक्सको न्युक्लियसमा केही रियाक्सन भयो, त्यो रियाक्सन हुँदाखेरि यो चिज बाहिर निक्ल्यो। त्यो चिज बाहिर निक्लिँदाखेरि त एउटा प्रोटोनको सङ्ख्या पनि के भयो त? रियाक्सनबाट उता बाहिर निक्लिँदाखेरि प्रोटोनको सङ्ख्या पनि बढ्यो, त्यो सँगसँगै न्युट्रिनो पनि निक्लियो। यता मैले क्यु नराख्दाखेरि तिमीहरू कन्फ्युज भयो। ल ल, क्यु पनि निक्लियो, केही छैन, क्यु पनि निक्लियो। अब त्यसो भने त्यहाँ हेर त के के निक्ल्यो त? प्रोटोन बाहिर निक्ल्यो एउटा, जसको मास, जसमा चार्ज कति छ? +1 छ। अनि मास नम्बर कति छ? 1, किनकि यसले मासमा कन्ट्रिब्युट गर्छ। इलेक्ट्रोन निक्ल्यो, चार्ज कति छ? -1, मासमा यसले कन्ट्रिब्युट। मास नम्बर भनेको यसमा नम्बर अफ इलेक्ट्रोनमा नम्बर अफ प्रोटोन र न्युट्रोन हुन्छ त? हुँदैन, 0। एन्टाइ न्युट्रिनो भनेको चार्जलेस पार्टिकल भयो हाम्रो लागि, मासलेस भयो। अब हेर, अघि हेर त, अघि हामी यता हेरेर यता बनाउँदै थियौँ साइमल्टेनियसली, यहाँ पनि त्यही गरौँ। यहाँ हेर त, कन्जर्भेसन रुल लगाऊ न क्या, कन्जर्भेसन रुल। यो त चार्जलेस छ, यसलाई हेर्नै पर्ने, यो एनर्जी हो, यसलाई पनि हेर्नु पर्ने, हेर्नुपर्ने हो, दुइटालाई हेरेर यहाँ बनाउनु पर्ने हो। ओके, यो +1 छ, यो -1 छ, यता टोटल चार्ज कति भयो त? 0। यो -1 +1। त्यसो भने यतापट्टि पनि के हुनुपर्छ त? चार्ज 0 भएको चिज हुनुपर्छ। यता 1 छ, 1 प्लस 0 गर्दाखेरि +1 छ, मतलब यता +1 भएको केही चिज हुनु पर्यो। अब यो चार्जलेस छ, ओभरअल यो रियाक्सन कहाँ हुँदैछ नानीहरू? न्युक्लियसमा। त्यसो भने पक्कै पनि न्युक्लियसमा त न्युट्रोन थियो होला। ओके हो, न्युट्रोनबाट प्रोटोनमा कन्भर्ट हुँदैछ भने त्यसलाई भन्छौँ हामी बिटा डिके। त्यसलाई भन्छौँ हामी बिटा डिके। के भन्छौँ? बिटा डिके। अब अझै प्रिसाइजली भन्दाखेरि म यो यसमा कन्फ्युज हुन्छु, म यसको चाहिँ डाटा हेर्छु ल। यसलाई बिटा प्लस भन्छन् कि बिटा माइनस भन्छन्? ओके, यसलाई भन्छौँ हामी एक्युरेटली बिटा माइनस डिके। अब यहाँनिर खेल छ, बिटा डिके पनि दुईटा टाइपको हुन्छ, एउटा beta minus decay. Beta minus decay भनेको इलेक्ट्रोन बाहिर निक्लिँदैछ। के बाहिर निक्लिँदैछ त? इलेक्ट्रोन, बिटा माइनस डिके। अर्को हुन्छ beta plus decay. Beta plus decay. Beta minus डिकेमा के निक्लिँदो रहेछ? इलेक्ट्रोन। इलेक्ट्रोन। न्युट्रोन केमा कन्भर्ट हुँदो रहेछ? प्रोटोनमा। हेर न, न्युक्लियर कस्तो दिमागवाला साइन्टिस्टहरू हुनुहुन्छ, सोच, न्युक्लियसभित्र यति सानो साइजमा, यति सानो साइजमा सोच कति अनइमेजिनेबल साइज हो। यति सानो साइजमा अझै योभन्दा सानो चिज हो यो त, हैन? यो न्युक्लियस हो, यो न्युक्लियसभित्र हुने अझै यो त्योभन्दा सानो चिज, त्यसको रियाक्सन लेख्दैछन् साइन्टिस्टहरूले। अनि तिमीहरू पढ्न पाइरहेको छौ तिमीहरूले।
यहाँ सुन, बिटा माइनस डिकेमा के हुँदो रहेछ? इलेक्ट्रोन बाहिर निक्लिँदो रहेछ। इलेक्ट्रोन निक्लिँदाखेरि एन्टाई न्युट्रिनो बाहिर निक्लिन्छ, न्युट्रोनबाट प्रोटोनमा कन्भर्ट हुँदो रहेछ। ओके, के बाहिर निक्लिँदो रहेछ? इलेक्ट्रोन। बिटा प्लस डिकेमा यसको ठ्याक्कै उल्टो हुन्छ। यसमा के निक्लिन्छ त? पोजिट्रोन। कतिले पाजिट्रोन भन्छन् होइन, पोजिट्रोन भन्छौँ हामी चाहिँ नेपाली ल्याङ्ग्वेजमा। पोजिट्रोन बाहिर निक्लिन्छ। पोजिट्रोन भनेको anti particle of electron. Positron भनेको एन्टाई पार्टिकल अफ इलेक्ट्रोन हो। ल, यो जेनरल भयो एउटा। यो के रहेछ त? यो रियाक्सन भनेको बिटा माइनस डिके हो। यसलाई भन्छौँ हामी बिटा माइनस डिके। ओके, यहाँसम्म सारा तिमीहरू। ओके, अब हामी एउटा बिटा माइनस डिकेको एक्जाम्पल हेरौँ। जस्तै बिटा माइनस डिकेको एक्जाम्पल के बन्न जान्छ भन्दाखेरि कार्बन 6 14, कार्बन 6 14। खासमा कार्बन कति हुन्छ? 6 12 हो। 6 12 हुनुपर्ने छ कति? 6 14 छ। 6 14 छ भने पक्कै पनि यो के हो त? रेडियो एक्टिभ छ। यो हुँदा पो स्टेबल छ त, यो त के हो त? रेडियो एक्टिभ हो। यो ल्याबोरेटरीमा बनाएको हुन्छ। ल, यो चाहिँ नानीहरू ल्याब एक्सपेरिमेन्ट गर्दाखेरि बनाएको हुन्छ। अब यो केमा जान्छ भन्दाखेरि बिटा डिकेमा जान्छ। बिटा डिके हुँदाखेरि इलेक्ट्रोन बाहिर निक्लिन्छ। यहाँ सेमै बनाउन, यहाँनिर यो बनाउँ। यो खासमा भित्र के हुँदैछ भन्ने कुरा हो। यो ओभर माथिको ओभरभ्यू चाहिँ यो हो। इलेक्ट्रोन बाहिर निक्लिन्छ प्लस अब यहाँ Z plus 1 छ। Z plus 1 भनेको 6 प्लस 1 भनेको 7 हुन्छ। अनि यो ए जस्ताको त्यस्तो भनेको 14 हुन्छ। अब तिमीहरूलाई थाहा छ 7मा के पर्छ? नाइट्रोजन। 7 14 भनेको के हो त? नाइट्रोजन हो, नाइट्रोजन भयो। अब प्लस के के निक्लिन्छ? एन्टाई न्युट्रिनो निक्लिन्छ, प्लस हिट निक्लिन्छ हो। मतलब यो कार्बन कस्तो छ त? रेडियो एक्टिभ कार्बन हो, रेडियो एक्टिभ कार्बन। अब यो स्टेबल एलिमेन्ट हो। फेरि के हो त यो? स्टेबल एलिमेन्ट हो यो। त्यो रेडियो एक्टिभ कार्बन हो, यो स्टेबल एलिमेन्ट हो। सो ओके, यहाँसम्म भयो हाम्रो बिटा माइनस डिके। के भयो त? बिटा माइनस डिके। अब यहाँ सुन, साइन्टिस्टहरू धेरै नै दिमागवाला हुन्छन् ल नानीहरू। जस्तै बिटा माइनस डिके भयो। बिटा माइनस डिकेमा के हुँदो रहेछ भन्दाखेरि सिम्पल न्युट्रोन केमा कन्भर्ट हुँदो रहेछ? प्रोटोनमा कन्भर्ट हुँदो रहेछ। न्युट्रोन केमा कन्भर्ट हुँदो रहेछ? प्रोटोनमा कन्भर्ट हुँदो रहेछ। अनि के के बाहिर निक्लिँदो रहेछ भन्दाखेरि इलेक्ट्रोन प्लस एन्टाई न्युट्रिनो बाहिर निक्लिँदो रहेछ। ओके, अब यसपछि जाउँ हामी बिटा प्लस डिकेमा, होइन? Beta plus decay. Beta plus decay भनेको यसको एक्ज्याक्टली उल्टो। यसको एक्ज्याक्टली उल्टो गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि पक्कै पनि हामीले केमा कन्भर्ट गर्नुपर्ने हुन्छ? हामीले प्रोटोन लिनुपर्ने हुन्छ एउटा। हेर, यसको उल्टो, अघि न्युट्रोन प्रोटोनमा कन्भर्ट भएको थियो, यसको ठिक उल्टो भनेको प्रोटोन न्युट्रोनमा कन्भर्ट हुने फिनोमिना हो। प्रोटोन छ जसको चार्ज कति छ? 1, मास नम्बर कति छ? 1। यो केमा कन्भर्ट हुनु पर्यो? न्युट्रोनमा, जसको चार्ज कति छ? 0। प्रोटोन अनि मास नम्बर कति हुन्छ यसको? 1 हुन्छ। अब के के निकाल्नु पर्ने हो त्यो हेर्नु पर्ने हो। के के बाहिर निकाल्नु पर्ने रहेछ हामीले। अब जस्तै यहाँ हेर, जस्तै अब यहाँबाट यहाँ जाँदाखेरि हेर्दा चार्ज कन्जर्भ हुनु पर्यो। यहाँ 1 छ, यहाँ 0 छ चार्ज। पक्कै पनि यहाँ चार्ज प्लस 1 वाला केही चिज आउनुपर्छ। ओके, चार्ज प्लस 1 वाला चिज आउनुपर्छ। यो मास नम्बर त अलरेडी कन्जर्भ छ, त्यसो भने यहाँनिर पक्कै पनि 0 मास नम्बरवाला चिज आउनुपर्छ। हो कि होइन? हो। यहाँनिर प्लस 1 0, हेर अघि यहाँ के थियो? माइनस 0 थियो, यहाँ कति छ त? प्लस 1 0। यसैलाई भन्छौँ हामी पोजिट्रोन। यसलाई के भन्छौँ? ई प्लस 1 0लाई भन्छौँ हामी पोजिट्रोन। इलेक्ट्रोनको ठ्याक्कै उल्टो, इलेक्ट्रोनको ठ्याक्कै उल्टो, एन्टाई पार्टिकल अफ इलेक्ट्रोन भनेको पोजिट्रोन हो। ओके दाइ, अब अघि के निक्लेको थियो? एन्टाई न्युट्रिनो निक्लेको थियो। अब यसमा के निक्लिन्छ त? न्युट्रिनो निक्लिन्छ प्लस हिट निक्लिन्छ। यो भनेको के भयो त? न्युट्रिनो, न्युट्रिनो त्यसमै बार लाग्यो भने के भयो त त्यो? एन्टाई न्युट्रिनो। के भयो त? Anti neutrino. यो भयो बिटा माइनस डिकेको। अब बिटा डिकेको जेनरल एक्जाम्पल, जेनरल फर्मुला लेख्दाखेरि बिटा डिकेको लागि जेनरल एक्जाम्पल फर्मुला के हो त हाम्रो? जस्तै यहाँ हामीसँग एलिमेन्ट एक्स थियो, एदेखि जेड थियो, त्यो केमा कन्भर्ट भयो? एलिमेन्ट वाइमा कन्भर्ट भयो, Z plus one A plus electron निक्लेको थियो, प्लस एन्टाइ न्युट्रिनो निक्लेको थियो, प्लस हिट बाहिर निक्लेको थियो। नर्मल कहानी चाहिँ यहाँसम्म बुझिन्छ होला। योसम्म बुझ्यो भने त यो त बुझिहाल्छौ नि। बिटा प्लस डिकेमा, बिटा प्लस डिकेमा ठ्याक्कै त्यसको उल्टो हुन्छ, पोजिट्रोन निक्लिन्छ, इलेक्ट्रोनको एन्टाइ पार्टिकल, त्यसपछि के निक्लिन्छ त? न्युट्रिनो निक्लिन्छ, एन्टाइ न्युट्रिनोको अपोजिट पार्टिकल। अब त्यसो यसलाई यसो ल्याङ्ग्वेजमा लेख्दाखेरि during beta decay the atomic number increases by 1 हो किन भन्दा एटमिक नम्बर कतिले बढेको छ? 1। And mass number remains constant. Mass number के हुन्छ त? कन्स्ट्यान्ट बस्दिन्छ। यही हो के हो त बिटा डिके भनेको त्यो हो। अब बिटा डिके हुँदो रहेछ कतिवटा टाइपको? दुईटा टाइपको। एउटा हुँदो रहेछ बिटा प्लस डिके। म एकचोटि यहाँनिर यसको दुईटै एक्जाम्पल लेख्छु। एकचोटि मैले लेखेँ बिटा प्लस डिकेको example, beta plus decay. So beta plus डिकेमा के कन्भर्ट हुँदो रहेछ त? प्रोटोन हुँदो रहेछ, जसको चार्ज 1 छ, एटमिक मास कति छ त? 1 छ। त्यो केमा कन्भर्ट हुँदो रहेछ? न्युट्रोनमा कन्भर्ट हुँदो रहेछ। न्युक्लियस भित्र हुने फिनोमिना हो है नानीहरू यो। प्लस यो केमा कन्भर्ट हुँदो रहेछ? एउटा पोजिट्रोन प्लस न्युट्रिनो प्लस हिटमा कन्भर्ट हुँदो रहेछ बिटा प्लस डिकेमा। बिटा प्लस डिकेको एउटा एक्जाम्पल हुन्छ 12 एन 7 हुन्छ। अब यहाँ बिटा माइनस डिकेमा हेर्दा त यहाँदेखि यहाँ जाँदाखेरि चार्ज कतिले घटेको छ? माइनस वानले घटेको छ। चार्ज कतिले घटेको छ? माइनस वानले घटेको छ। अनि एटमिक मास के छ त? सेम छ। अब यहाँदेखि यहाँ जाँदाखेरि हामीले चार्ज एकले घटाउनु पर्यो भनेपछि कति हुन्छ? 6। अनि यो एटमिक मास कति हुन्छ त? मास नम्बर कति हुन्छ? मास नम्बर कति हुन्छ त? 12। 2 6 12 भनेको के हो त? कार्बन। प्लस के के निक्लिन्छ अब? इलेक्ट्रोन निक्लिँदो रहेछ, प्लस न्युट्रिनो निक्लिँदो रहेछ, प्लस हिट निक्लिँदो रहेछ। कहिलेकाहीँ सोध्छ एक्जाममा। यो 12 हेर त, नाइट्रोजन खासमा कति हुन्छ? 7 14 हुन्छ, तर यहाँनिर 7 12 छ। त्यसो भने यो रेडियो एक्टिभ नाइट्रोजन हो। रेडियो एक्टिभ नाइट्रोजन छ भने त्यो केमा कन्भर्ट हुन्छ? स्टेबल कार्बनमा कन्भर्ट हुन्छ, रिलिजिङ पोजिट्रोन, न्युट्रिनो र यो। अब न्युट्रिनोको पनि त्यही हो खेल त, होइन? त्यही चार्जलेस हुन्छ, मासलेस हुन्छ, होइन? त्यही फर्मियन्स पार्टिकलहरू नै हो। बाँकी रहेको हिट निक्लिन्छ। अब यसको लागि मैले हिट अफ रियाक्सनहरू लेखिनँ, तिमीहरू आफै लेख्न सक्छौ। म एउटा जेनरल ओभरभ्यू बनाइदिन्छु। MX minus M beta plus M neutrino times C squared गऱ्यो भने तिमीहरूको के हुन्छ त? सी स्क्वेयर्ड गऱ्यो भने के हुन्छ त? एनर्जी आउँछ। अल्दो यो एलिमेन्ट एक्सको पनि चाहिन्छ, प्लस MY भन्ने एलिमेन्ट पनि एड गर्नुपर्छ। सो बिटा प्लस डिके यसरी हुन्छ, बिटा प्लस डिके यसरी हुन्छ। आयो बुझिन्छ होला। यो ओभरभ्यू यो भयो। खासमा भित्र के हुँदैछ भन्ने कुरा यो हो। यहाँबाट यहाँ जाँदाखेरि हेर त, प्रोटोनको सङ्ख्या एउटा बढेको छ, मतलब यहाँदेखि यहाँ रियाक्सन हुँदा न्युक्लियसबाट यहाँदेखि यहाँ जाँदाखेरि एउटा प्रोटोनको सङ्ख्या बढिरहेको छ। अब प्रोटोनको सङ्ख्या बढ्नको लागि न्युक्लियसभित्र भएको फिनोमिना हो। न्युक्लियसभित्र न्युट्रोन छ, न्युट्रोन पक्कै पनि प्रोटोनमा कन्भर्ट भएको हुनुपर्छ, अरू केही चिज त छैन कन्भर्ट हुनको लागि। न्युट्रोन प्रोटोनमा कन्भर्ट हुने फिनोमिना भनेको बिटा माइनस डिके। प्रोटोन न्युट्रोनमा कन्भर्ट हुँदैछ भने बिटा प्लस डिके। दुईटाको एक्जाम्पलहरू छ। यो भयो बिटा माइनसको, बिटा माइनस डिके, अर्को भयो बिटा प्लस डिके। यहाँसम्म ठिक छ भने क्लियर छ होला। ल, यसपछि जाउँ हामी अब गामा रेडिएसन। अब सबैमा मैले गामा रेडिएसन बाहिर निक्लिन्छ भनेकै थिएँ होइन, र पनि गामा रेडिएसनको पनि अलिकति ओभरभ्यू हेरिराखौँ। Gamma radiation, gamma रेडिएसन। के हो त? Gamma radiation. So gamma radiation भनेको चाहिँ के हो त? Chargeless particle, chargeless particle, chargeless particle, किनकि रेड थाहा होला तिमीहरूलाई, लाइटले डुवल नेचर सो गर्छ भनेर चार्जलेस रेडिएसन लेख्थेँ मैले। चार्जलेस रेडिएसन, यसको speed is same that of light, लाइटको स्पिड जति नै हुन्छ। अनि undeflected in electric and magnetic field, magnetic field. यो इलेक्ट्रिक र म्याग्नेटिक फिल्डमा के हुँदैन त नानीहरू? डिफ्लेक्ट हुँदैन। के हुँदैन? डिफ्लेक्ट हुँदैन। ठिक छ। अब यो गामा रेडिएसन हरेकचोटि कि त अल्फा डिके हुँदा पनि निक्लिन्छ, बिटा डिके हुँदाखेरि पनि निक्लिन्छ। जस्तै मैले त्यही अल्फा डिकेको इक्जाम्पल लिएँ। हामीसँग एलिमेन्ट थियो अरे एक्स, एदेखि जेड, यो केमा कन्भर्ट भयो अरे? हिलियम एटम 2 4 प्लस कुनै वाइ भन्ने compound Z minus 2 A minus 4 plus Q। अब हेर्नुहोस् न, जब यो एटमले यो रियाक्सन देखाउँछ, मतलब जब यो एटम टुक्रेर यो एलिमेन्टहरूमा कन्भर्ट हुन्छ, जस्तै हिलियम, जस्तै यो न्युक्लियसले हेलियम एटम फाँको भने यसमा कन्भर्ट हुन्छ, यो त्यतिखेर नि एक्साइटेड स्टेटमा जान्छ। त्यही भएर यसलाई एस्ट्रिक लेखिन्छ। एस्ट्रिक भनेको चाहिँ फिजिक्सको फिल्डमा एक्साइटेड स्टेट भनेको। अब यो एक्साइटेड एटम के हुन्छ त भन्दाखेरि, यो एक्साइटेड एटम जुन छ Z minus 2 A minus 4, यो within a fraction of second होइन, जसरी इलेक्ट्रोन हायर एनर्जीबाट लोवरमा आउँदाखेरि रेडिएसन एमिट गर्छ, त्यसै गरी यो पनि हायर एनर्जी स्टेटबाट लोवर एनर्जी स्टेटमा आउँदाखेरि यसले के गर्छ त? रेडिएसन के गर्छ त? एमिट गर्छ। Z minus 2 A minus 4, mass नम्बरहरू केही चेन्ज हुँदैन। सिम्पल के निक्लिन्छ त? एउटा फोटोन बाहिर निक्लिन्छ। के निक्लिन्छ त बाहिर? फोटोन हो। सिम्पली बाहिर के निक्लिन्छ त? एउटा फोटोन। यसैलाई के भनिन्छ त? Gamma radiation. यसलाई ल्याङ्ग्वेजमा लेख्न सक्छौ भने एकदम बेटर हुन्छ तिमीहरूको लागि, हैन? ल, यसको ल्याङ्ग्वेज अलिकति लेखौँ न त। When an atom undergoes, हेर है, when an atom undergoes disintegration, disintegration भनेको टुक्रिनु। यसपछि ल अफ डिसइन्टिग्रेसन आउँछ, त्यसको लागि यो वर्ड याद राख्नु तिमीहरू। When an atom undergoes disintegration भनेको यहाँबाट यहाँ जाँदाखेरि हेर त टुक्रेर गएको छ, त्यसलाई के भन्छौँ? Disintegration. Then the daughter nuclei would be in higher energy state. Higher energy स्टेटमा हुन्छ। जस्तै यो ग्राउन्ड स्टेटमा थियो तिम्रो एलिमेन्ट एक्स, यसले अल्फा पार्टिकल इमिट गरिदियो अरे, ओके, यो केमा जान्छ त अब? एक्साइटेड स्टेटमा जान्छ, वाइ भन्ने एलिमेन्टमा जान्छ, एक्साइटेड स्टेट। अब यो हायर एनर्जी स्टेटमा गएको विदिन अ फ्रेक्सन अफ सेकेन्डमा के आउँछ त? ग्राउन्ड स्टेटमा आउँछ, फेरि झर्छ तल। त्यति बेला यसलाई के गर्छ? एउटा फोटोन रिलिज गर्छ, जसको एनर्जी कति हुन्छ? एच न्यू। न्युट्रिनो होइन, न्यू भनेको फ्रिक्वेन्सी हो, प्लाङ्क्स रेडिएसन ल। Higher energy state, then it immediately returns back to lower energy state, releasing a gamma photon. This phenomena is called gamma decay. Gamma decay. यो फिनोमिनालाई के भनिन्छ? ग्यामा डिके भनिन्छ। त्यही भएर अघि मैले सुरुदेखिकै रियाक्सनमा त्यही भएर तिमीहरूलाई फोटोन बाहिर निक्लिन्छ, फोटोन बाहिर निक्लिन्छ भन्ने चाहिँ खासमा यो एस्ट्रिक भनेको excited daughter nuclei हो। यो के हो त? एक्साइटेड डटर न्युक्लियाई हो।
र गामा रेडिएसन यसरी हुन्छ। अब मैले त तिमीहरूले त्यो बुक उति पढ्छौ होला होइन, अनि तिमीहरूलाई लाग्छ होला यो दाइले यो भन्दैन भन्ने कुरा। जस्तै त्यो अघि मैले त्यो भनिदिनु पर्ने रहेछ, भनिदिनु पर्थ्यो, त्यो बिटा डिकेमा त्यो न्युट्रिनो निक्लेको थियो हाम्रो, अनि अर्को भनेको एन्टाई न्युट्रिनो निक्लेको थियो नि नानीहरू। त्यो न्युट्रिनो र एन्टाई न्युट्रिनो किन निक्लेको त भन्दाखेरि linear momentum plus spin momentum, spin भन्ने फ्याक्टर पनि हुन्छ, मोमेन्टम प्लस एनर्जी कन्जर्भेसन गर्नको लागि निक्लेको हुन्छ ल न्युट्रिनो र एन्टाई न्युट्रिनो। अब तिमीहरूको टुवेल्भको सिलेबसमा खासमा अब त्यो गामा डिकेको बारेमा, यो गामा डिकेको एनर्जी डिके, यो ग्राफहरू होइन, अनि यो भयो बिटा पार्टिकलको काइनेटिक एनर्जी र यसको ग्राफ, अनि यतापट्टि न्युट्रिनो र काइनेटिक एनर्जी अफ न्युट्रिनोको ग्राफहरू तिमीहरूकोमा छैन, त्यही भएर मैले त त्यति साह्रो डिटेलमा गइनँ। जस्ट तिमीहरू बुझ्नु न्युट्रिनो र एन्टाई न्युट्रिनो के को लागि आउँछ भन्दाखेरि मोमेन्टम कन्जर्भ गर्न प्लस काइनेटिक एनर्जीलाई कन्जर्भ गर्न आउँछ भनेर यति बुझ्यौ भने भयो। अब यो भनेको ब्याचलर लेभलमा अलिकति पढ्नुपर्ने कुरा हो होइन, त्यतिखेर काम लाग्ने हो। त्यही भएर मैले तिमीहरूलाई यसको डिटेलमा गइनँ होइन, जस्ट सिम्पली धेरै किन याद राख्नु, निक्लिन्छ यही त नयाँ कुरा तिमीहरूलाई कोप अप गर्न गाह्रो भइरहेको होला। झन् अझै मैले अब यसको ग्राफ देखाएर भेरिएबल काइनेटिक एनर्जी लिन्छ, अनि गामा न्युट्रिनोले आधी एनर्जी बोक्छ, अनि त्यसपछि बिटा पार्टिकलले आधी एनर्जी बोक्छ, त्यसपछि प्रोबेबल एनर्जीको कुराहरू लगाउन थाल्यो भने तिमीहरू अझै कन्फ्युज हुन्छ। जस्ट हामी एक्जामको लागि फोकस गरौँ न होइन, एक्जामभन्दा बाहिर किन जानु, अहिले त हाम्रो लागि एक्जाम इम्पोर्टेन्ट हो, बाँकी रहेको फिजिक्स त हुँदै जान्छ, पढिँदै जान्छ, त्यति नै त हो। सो यति थियो अल्फा बिटा र गामा डिकेको बारेमा। मैले अल्फा डिकेमा धेरै टाइम लगाएँ, किन भन्दाखेरि मैले मोमेन्टम कन्जर्भ कसरी हुन्छ, एनर्जी कन्जर्भेसन कसरी हुन्छ भन्ने कुरा भेरियस फ्याक्टरहरू देखाएँ तिमीहरूलाई, त्यही भएर भिडियो लामो भयो। सो भिडियो लामो छ भनेर तिमीहरू कम्प्लेन गर्नुभन्दा पनि भिडियोलाई कन्सिस्टेन्सी भएर हेर्ने गरौँ क्या। र म मेरो टाइमको म 11 12 पढ्दाखेरि म अलग सरको भिडियो हेरेर पढ्ने मान्छे हो, पढ्थेँ म, हेर्थेँ सबै लेक्चर हेर्थेँ, त्यो पुरै लेक्चर हेर्थेँ। 2x स्पिडमा पनि लाग्थ्यो, म नर्मल 1K स्पिडमा हेर्थेँ र पनि हेर्थेँ क्या। मतलब अब अहिलेको टाइममा स्टुडेन्टको त्यो जुन एटेन्सन लेभल छ त एकदमै डिक्रिज डाउन हुन्छ, किन भन्दाखेरि 30 सेकेन्डको भिडियो हेर्ने बानी भएको हामी कहाँ 1.5 घन्टा, 2 घन्टा, 40 मिनट, 45 मिनटको भिडियोमा फोकस गरेर बस्न सकिन्छ। अब बस्न त सकिन्छ किनकि टाइम लाग्छ, दिन डेली गर्नुपर्छ त्यो चिजलाई, त्यति हुन त हुन्छ, नहुने के छ र, मान्छेले सोचे अनुसार के पुग्दैन र, पुग्छ नि, तर गर्न चाहिँ सक्नु पर्यो। सो यति मोटिभेट गर्दै म जान्छु, तिमीहरूको लागि बाई बाई।